जय मसीह सबैजनालाई। म विपिन तिवारी कालिम्पोङबाट तपाईँको समक्ष एउटा सर्ट मेसेज म लिएर आएको छु। अनि मेसेज भन्दा पनि विशेष गरी एउटा उत्तर पनि लिएर आएको छु, किनभने विगत समयमा एउटा मेसेज मैले सुनिरहेको थिएँ। अनि एउटा पास्टरले त्यसलाई बोल्दै हुनुहुन्थ्यो अनि भन्दै हुनुहुन्थ्यो फल्स चर्च अनि फल्स बिलिभर, जसले चाड मान्दैनन् अनि जसले व्यवस्था पालन गर्दैनन्। अनि यो कुरा सुन्दै गर्दाखेरि मलाई अचम्म लाग्यो। अनि त्यो मेसेजमा उहाँले धेरै कुराहरू भन्नुभएको रहेछ वास्तविकमा। अनि उहाँले भन्दै हुँदाखेरि मलाई धेरै कुरा सम्झना आयो बाइबल कुराहरूबाट। अनि म उहाँलाई पहिला त के सुझाउ दिन्छु भन्दाखेरि चाहिँ, तपाईँ वक्ता हुनुहुन्छ, तपाईँलाई प्रभुले धेरै चलाउनु भएको छ होला, डेफिनेटली हो। तर बाइबल कुरा यो पनि साँचो छ कि अन्तिम दिनहरूमा चाहिँ मण्डलीबाट नै खडा हुने झुटा अगमवक्ताहरू खडा हुन्छन् भनेर यो पनि साँचो बताएको छ। अनि त्यसले गर्दाखेरि पहिला त म उहाँलाई के सुझाउ दिन्छु भन्दा चाहिँ बाइबललाई ध्यानसँगले पढिदिने अनि त्यसलाई असल प्रकारले इन्टरप्रेट गरिदिने, एउटा लाइनलाई मात्रै एम्फासिस गरेर प्रचार नगरिदिने। किनभने जब हामीले नि मान्छेलाई नि उल्टा बुझाउँछौँ भने मान्छेले उल्टा नै बुझ्छ। तर तपाईँ अनि मैले पढ्दै गरेको बाइबल चाहिँ स्पष्ट छ, क्लियर छ अनि कन्फ्युज छैन, बुझ्नुभयो नि। अनि कुन चाहिँ आधारमा तपाईँले भन्नुभयो, तपाईँले चाड मान्ने हुनुहुन्छ, तपाईँले व्यवस्था पालन गर्दै हुनुहुन्छ, त्यसमा भन्ने केही पनि छैन। तर तपाईँलाई कसले अधिकार दियो झुटा चर्च भन्नु चाहिँ, झुटा विश्वासी भन्नु चाहिँ? तपाईँमा के प्रमाण छ? जसले चाड मान्दैन ऊ चाहिँ झुटा चर्च, त्यो चाहिँ झुटा विश्वासी। तपाईँमा के प्रमाण छ बाइबलबाट देखाउन सक्नुहुन्छ? पहिला प्रश्न म तपाईँलाई यही गर्न चाहन्छु कि तपाईँले देखाउन सक्नुहुन्छ बाइबलबाट कि झुटा हो हामी भनेर? कहाँबाट देखाउनुहुन्छ हामी झुटा हो भनेर चाहिँ? त बाइबलबाट म तपाईँलाई एक कुरा बताउन चाहन्छु। रोमीको पत्रदेखि लिएर गलातीको पत्र, हिब्रूको पत्र, कलस्सीको पत्र जब तपाईँले मैले मजाले पढ्यो भने नि छर्लङ्गै हुन्छ पिक्चर, छर्लङ्गै हुन्छ पिक्चर। अब तपाईँ र हामीलाई क्राउडसँग मतलब छ होइन, झुन्डलाई त्याग्नु मन पर्दैन, झुन्डलाई हामी लिएर हिँड्नु मनपर्छ एकदमै। अनि त्यसले गर्दाखेरि धेरैचोटि यो कुराले गर्दा समस्या उत्पन्न गराएको हुन्छ। फर्स्ट म वचन तपाईँलाई बताउन चाहन्छु रोमी 6:14बाट, जहाँ लेखेको छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौ। व्यवस्थाको अधीनमा छैन। तपाईँ मलाई थाहा हुनुपर्छ व्यवस्थाले के गर्यो र अनुग्रहले के गर्यो। पावलले स्वयं भनेको छ, व्यवस्था चाहिँ पाप देखाउने काम मात्र, समाधान होइन। व्यवस्थाले चाहिँ हाम्रो पाप देखाइदियो, हामी चाहिँ कतिको पापी हौँ भनेर। तर अनुग्रह चाहिँ कोसँग आयो? येशू ख्रिस्टसँग। अनि त्यो येशू ख्रिस्टसँग आएको कुरामा चाहिँ जीवन भन्ने कुरा लिएर आयो, पापको क्षमा कुरा लिएर आयो, उद्धार अनि मुक्ति कुरा लिएर आयो। तपाईँ भन्नुहुन्छ झुटा चर्चहरू, झुटा मण्डली विश्वासीहरू, उत्तर चाहिएको छ। त्यसै नै लेखेको छ फेरि रोमी 7को हजुर तपाईँको 7 पदमा, तब हामी के भनौँ? व्यवस्था पाप हो, त्यसो नहोस्, तापनि व्यवस्था नभएदेखि म पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए म लोभ थाहा पाउने थिइनँ। देख्नु, व्यवस्था काम के रहेछ? व्यवस्थाले मलाई देखाइदियो म कस्तो मानिस हुँ भनेर। व्यवस्था आफै समाधान होइन, यहाँबाट हामीले क्लियर थाहा पाउन सक्छौँ। तर तपाईँ मैले जुन चाहिँ कुरा बाइबलले एम्फासिस दिएकै छैन यस्तो कुराहरूमा, तपाईँ मैले जबरजस्ती मान्छेलाई आएर 100 जनालाई भेला बनाएर अनलाइनमा आएर नाना थरी कुराहरू गर्नु मिल्दैन अलिकति, बुझ्नुभयो नि। बाइबललाई सही प्रकारले तपाईँ मैले इन्टरप्रेट गर्नु सक्नुपर्छ। पढ्नुहोस् मजाले बाइबललाई, एक एकवटा शब्दलाई पढ्नुहोस्, लेखेको कुरालाई पढ्नुहोस्। यदि व्यवस्था र चाडले नै हाम्रो उद्धार मुक्ति, हामी धर्मी ठहरिनु हो भने येशू ख्रीष्ट किन आउनुपर्ने थियो? येशू ख्रीष्ट आउनुको मकसद के हो त्यो बताइदिनु सक्नुपर्छ। येशू ख्रीष्टले के पुरा गर्नुभयो? यदि येशू ख्रीष्टले व्यवस्था पालन गर्नुभएको छैन भने त भनेपछि त झुटो भयो येशू ख्रीष्ट त, होइन? झुटो भयो येशू ख्रीष्ट नि त। के चाहिँ पालन गर्नुभयो, के चाहिँ पुरा गरिदिनु भयो येशू ख्रीष्टले, के चाहिँ फुलफिल भयो येशू ख्रीष्टमा, जो चाहिँ तपाईँ र म फेरि फुलफिल गर्नुपट्टि लागिरहेको छ, हामीले मान्नै पर्छ भनेर। के येशू ख्रीष्टले फुलफिल गर्नु भएन भनेपछि मत्ती 5मा लेखेको कुराहरू यदि फुलफिल भयो भने चाहिँ त्यो कुरालाई फेरि हामी किन अगाडि लिएर जानु? प्रश्न यो पनि छ तपाईँलाई। गलातीको पत्र म तपाईँलाई लान चाहन्छु। छोटकरी सानो मेसेज मात्रै लिएर आएको छु मैले तपाईँको माझमा। अनि म आशा गर्छु यो कुराले विशेष गरी हाम्रो जवानहरू, जो बढ्दै गरेको जवानहरू, हामी कागले कान लाग्यो भन्दै कागको पछि कुद्नेहरू होइनौँ, तर हामी बाइबललाई अध्ययन गर्ने मानिस हुन सक्नुपर्छ। तपाईँलाई थाहा छ, एउटा घटना भन्न चाहन्छु। जब पावल अनि सिलासले बेरियामा प्रचार गरे नि, यहुदीहरूको माझमा, बेरियाको मानिसहरू यहुदीहरू थिए। जब पावल अनि सिलासले प्रचार गर्यो, बेरियाको मान्छेहरू म यस भनेर इमोसनमा आएर हातहरू हलाउँदै यस ठिक हो भनिहालेन नि। तर बेरियाको मानिसहरूले आफ्नो धर्मशास्त्र पल्टायो भनेको छ, हेऱ्यो खोज्यो भनेको छ। पावल अनि सिलासले प्रचार गरेको कुरा चाहिँ सत्य हो या झुटो भनेर जब उनीहरूले भेटायो सत्य, तब चाहिँ उनीहरूले विश्वास गर्यो भनेको छ। तपाईँ म त विश्वास मतलब गरिहाल्छौँ, तर कस्तो प्रकारले? बाइबललाई पल्टाएर होइन। कोही मान्छेले पवित्र आत्मालाई यो कुरा भन्यो भने हामी सिधै यस हो आमेन भन्दै हामी अगाडि बढिहाल्छौँ, बुझ्नुभयो नि। तर पवित्र आत्माले के गर्नुहुन्छ र के गर्नु हुँदैन त्यो पनि तपाईँले जान्नुपर्छ। पवित्र आत्माले बाइबलदेखि बाहिर कुराहरू कहिले पनि गर्नुहुन्न, बाइबलदेखि भित्र कुराहरू गर्नुहुन्छ, बुझ्नुभयो नि। अनि यो कुरा तपाईँले जान्न सक्नुपर्छ। तपाईँले भन्नुभयो नि, धेरैपल्ट भिडियो हेर्दाखेरि मलाई पवित्र आत्माले यो कुरा भन्नु लाउनुहुन्छ कि यो भिडियो नहेर, बन्द गर। वास्तविक मलाई पनि तपाईँको भिडियो हेर्दा त्यस्तै नै भयो। तपाईँको भिडियो 1.5 घन्टाको रहेछ, तर आधी घन्टा हेरेपछि चाहिँ मलाई पवित्र आत्माले पनि भन्नुभयो त्यो भिडियो नहेर, बन्द गर भनेर। गलातीको पत्र जान चाहन्छु म 2 अध्यायमा 2:16 पदमा, तापनि येशू ख्रीष्टमाथि विश्वास बाहेक व्यवस्थाको कामहरूबाट मानिस धर्मी ठहरिँदैन भन्ने जानिकन हामीले पनि विश्वासले धर्मी ठहरिँदा भनेर येशू ख्रीष्टमाथि विश्वास गरियो, व्यवस्थाको कर्मले त होइन, किनभने व्यवस्थाको कर्मबाट त कोही मानिस पनि धर्मी ठहरिन सक्दैन। पावलले भन्दैछ व्यवस्थामा हामी निर्भर परेनौँ, कारण व्यवस्थाबाट कोही पनि मान्छे धर्मी ठहरिँदैन भनेर हामीले थाहा पायौँ, त्यसै कारण हामीले ख्रीष्टमाथि विश्वास गर्यौँ। अब तपाईँले भन्नुहोस् फेरि आइकन अनलाइनमा, हामी व्यवस्था किन पालन गर्नुपर्छ? यदि हामी धर्मी ठहरिँदैनौँ भने चाहिँ त्यो व्यवस्था चाहिँ किन पालन गर्नुपर्ने? तर तपाईँ र म चाहिँ धर्मी कसरी ठहरिन्छौँ? येशू ख्रीष्टमाथि विश्वास गरेर हो नि त। ए चाड मान्दाखेरि चाहिँ हामी धर्मी हुन्छौँ? कसले भन्यो? कहाँ छ बाइबलमा? येशू ख्रीष्टको एउटा स्टेटमेन्ट देखाइदिनुहोस्। येशू ख्रीष्टले स्वयं चाड मान्नुभयो, तर येशू ख्रीष्टले कहिले पनि यसलाई सिद्धान्त बनाउनु भएन नि कि तिमीहरूले मण्डली चाड मान्नै पर्छ भनेर। यदि तपाईँले भन्नुहुन्छ झुटा मण्डलीहरू जसले चाड मान्दैन, यदि तपाईँले भन्नुहुन्छ भने नि, जुन दिनदेखि मण्डलीको सुरुवात भयो त्यो सबै नै झुटा मण्डली हुनुपर्छ भनेपछि, कारण त्यसमा कहीँ रेकर्ड छैन यो मण्डलीले चाड मानेको, त्यो मण्डलीले व्यवस्था कुरालाई टाकटुक लिएर हिँडेको कहीँ छैन। उनीहरूले ख्रीष्टको व्यवस्था लिएर हिँडे त गलाती 6:2 पद अनुसार आफ्नो हृदयले, प्राणले, समझले प्रभुलाई प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। अनि प्रभुले भन्नुभयो सारा व्यवस्था अनि अगमवक्ताको शिक्षा चाहिँ यही दुईटा आज्ञामाथि चाहिँ निर्भर छ। मोशाको व्यवस्था 600 भन्दा बेसी छ, पालन गर्न सक्नुहुन्छ? अनि यसै कारणले गर्दाखेरि फुच्चे भनेर मात्रै होइन, तर फुच्चेसँग पनि पवित्र आत्मा बोल्नुहुन्छ, बुझ्नु नि। फुच्चेहरूमाथि पनि प्रभुको अनुग्रह हुन्छ र फुच्चेहरूमाथि पनि प्रभुले डिसर्निङ कुरा प्रभुले देखाउनुहुन्छ, कुन कुरा सही र कुन कुरा गलत हो भनेर। कारण प्रभुले आफै स्वयं भन्नुभयो नि, पहिला हुने चाहिँ पछिल्ला हुनेछन् र पछिल्ला हुने चाहिँ पहिला हुनेछन् भनेर। प्रभुको राज्यमा नि तपाईँ कति वर्ष तपाईँ सेवाइ गर्नुभयो त्योसँग मतलब छैन, तर तपाईँले कस्तो प्रकारले तपाईँले गर्नुभयो सेवाकाई त्योसँग चाहिँ प्रभुलाई वास्ता छ। म एक दुईवटा पोइन्टहरू मात्रै राख्न चाहन्छु। अनि हिब्रू 10:10 त्यहाँ यसो लेखेको छ, 10:8 पदमा माथि भनिएको चाहिँ बलिदानहरू, भेटीहरू, होम बलिहरू र पाप बलिहरू तपाईँले चाहना गर्नु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन, जो व्यवस्था बमोजिम चढाइन्छन्। जो व्यवस्था बमोजिम कामहरू गरिन्थ्यो, बलिदानहरू गरिन्थ्यो, त्यसमा चाहिँ प्रभु कहिले पनि प्रसन्न हुनु भएन भनेको छ। त्यसै कारण प्रभुले एउटा शरीर तयार पार्नुभयो जो येशू ख्रीष्टको रूपमा प्रभुले संसारलाई दिनुभयो। कारण जे कुरा पहिला भइरहेको थियो प्रभु त्यसमा प्रसन्न हुनु भएन भनेको छ। जुन चाहिँ कुरा प्रभु प्रसन्न हुनु भएन त्यसै कारण प्रभुले एउटा तयार पारेर संसार पठाउनु भयो। र तपाईँहरू आएर मैले फेरि भन्दैछौँ कि हामी त्यो कुरा गर्नुपर्छ। हिब्रू पुस्तकमा सिधै लेखिदिएको छ त अन्त। हिब्रू 10:1 पदमा यसरी लेखेको छ, किनभने व्यवस्थामा अब आउने उत्तम कुराहरूको स्वयं स्वरूप नभई छाया मात्र भएको हुनाले सलिँदै तिनीहरूले नित्य चढाइरहने त्यहाँ त्यही किसिमको बलिदानहरूले नजिक आउनेहरूलाई कदापि शुद्ध पार्न सक्दैन। व्यवस्थाले चाहिँ मान्छेलाई कहिले पनि शुद्ध पार्न सक्दैन, त्यो त छायाको रूपमा मात्रै हो भनेर। तर रियालिटी चाहिँ के हो? येशू ख्रीष्ट हुनुहुन्छ नि त। अब तपाईँ मैले छायालाई मानिरहने कि वास्तविकतालाई? कारण वास्तविकता आइसकेको छ नि त संसारमा, जो येशू ख्रीष्ट हुनुहुन्छ, होइन? अब येशू ख्रीष्ट वास्तविकता आइसकेर तपाईँ मैले छायालाई नै बेसी महत्त्व दिन्छौँ भने त तपाईँ मैले बाइबललाई नबुझेको मात्रै हो नि त। कारण बाइबल त स्पष्ट रूपमा बताएको छ के कुरा वास्तविकता, के कुरा छाया भनेर। व्यवस्था र जुन चाहिँ पुरानो नियममा हुँदै थियो सबै कुराहरू छायाको रूपमा मात्रै थियो भनेर।
देखाइरहेको थियो कि आउनेवाला कुरा चाहिँ उत्तम छ, आउनेवाला दिनमा चाहिँ एउटा रियालिटी कुराहरू आइरहेको छ भनेर, बुझ्नुभयो नि। तपाईँ मैले जब त्यो छायालाई नै बुझेन भने चाहिँ तपाईँ मैले मिस गरिरहेको छौँ रियालिटी कुरा चाहिँ के हो भन्ने कुरामा। फेरि म पढ्न चाहन्छु हिब्रू 7:18 पदमा, किनभने त्यो पहिला चाहिँ आज्ञा निर्बल र बेफाइदाको भएको हुनाले खारिज भएको छ। व्यवस्था खारिज भएको छ भने चाहिँ मैले होइन, बाइबलले भनेको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन भनेको छ र त्यसको ठाउँमा त्यसभन्दा उत्तम आशा ल्याएको छ, जसद्वारा हामी परमेश्वरको नजिक पुग्दछौँ। बाइबलले भनेको कुराहरू यसलाई चाहिँ सिधै तपाईँसँग प्रचार गरिरहेको छु मैले। पहिलो कुरा चाहिँ खारिज भएको छ, दोस्रो चाहिँ महान कुरा चाहिँ प्रभुले स्थापित गर्नुभएको छ र त्यो कुराले चाहिँ हामी प्रभुको सिधै नजदिकमा पुग्न सक्छौँ। पहिला कुरा मान्नु भन्दा फेरि हामीले यो भन्नु पर्यो होइन कि पास्टर बाबु म प्रार्थना गर्न सक्दिनँ, मेरो बिन्ती तपाईँसँग छ, तपाईँले गएर यीशुलाई भनिदिनुहोस्, त्यो प्रकारले जानु पर्यो नि त। तर त्यस्तो छैन नि त। तपाईँ म सिधै प्रभु कहाँ जान सक्छौँ, जो पनि जान सक्छौँ, हामी घुँडामा जान सक्छौँ, हामी प्रभुलाई बिन्ती गर्न सक्छौँ र हाम्रो पुकार सुन्नुहुन्छ। बुझ्नु नि, यदि व्यवस्था अनुसारको नियममा चल्नु भन्दा के हुँदा थियो तपाईँलाई थाहै छ, वर्षमा एकचोटि महापुजारी भित्र पस्न पाउँदथ्यो होइन, सबैको पापको कुरा लिएर त्यहाँ अधिकार दिँदैन थियो कसैलाई पनि। त्यो अनुसारमा चल्नु भन्दा चाहिँ मण्डलीमा मेरो पास्टरले मात्रै मण्डलीमा भएको सबैको प्रार्थना लिएर प्रभुको विधिमा जानु पर्यो, अरू मण्डलीलाई अधिकार छैन। त्यो हो नि त। यो त्यसो गर्नु हो भने त अन्त तर त्यस्तो होइन कदाचित। जब येशू ख्रीष्ट आउनुभयो, जब उहाँ क्रुसमा मर्नुभयो, पर्दा च्यात्यो भनेको छ दुई फ्याँक्लो। यसको मतलब अब हामी तपाईँ म सिधै प्रभुको उपस्थितिमा जान सक्छौँ, हामी जान सक्छौँ, त्यहाँ कुनै प्रकारको बाधाहरू छैन। जुन चाहिँ कुरा चाहिँ व्यवस्थाले अल्झाइरहेको थियो त्यो चाहिँ दुई फ्याँक्ला भयो अनि सिधै तपाईँ म चाहिँ प्रभुको उपस्थितिमा जान सक्छौँ। यो चाहिँ बाइबलको इन्टरप्रेसन, यो चाहिँ बाइबलको मुख्य वचनहरू, यो चाहिँ बाइबलको वचन आधारितको शिक्षाहरू, गोजीको शिक्षाहरू त प्रचार हुँदैन। अन्तिम एउटा पद पढ्न चाहन्छु, त्यसपछि म उहाँलाई एक दुईवटा प्रश्न पनि राख्न चाहन्छु यो पद सकिसकेपछि। कलस्सी 2:16 अथवा थाहा छ यो पद, तर म तपाईँलाई यो भन्न चाहन्छु कलस्सीको पत्र पावलले किन लेखेको? कारण कलस्सीको मण्डलीमा चाहिँ यहुदीले यही कामहरू गरिरहेको थियो। कतिजना आएको विश्वासीलाई फोर्स गर्दै थियो कि तिमीहरूले मोसाको व्यवस्था मान्नै पर्छ, तिमीहरूले चाड मान्नै पर्छ भनेर फोर्स गर्दथ्यो। त्यसै कारण कलस्सीमा पावलले कुरा भनेको छ 2:16 यसकारण कुनै मानिसले तिमीहरूलाई खानामा अथवा पिउनमा वा पर्वको दिन वा औँसी वा विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्। यी चाहिँ आउने कुराको छाया हुन्, तर मूल कुरा चाहिँ ख्रीष्ट हो। सर 2:16 अनि 17 पद, यो छाया मात्रै हुन्, कसैले न्याय गर्नु पाउँदैन। बुझ्नुभयो नि, न्याय गर्नु पाउँदैन। तपाईँले चाड मान्दै हुनुहुन्छ ख्रीष्टलाई सेन्टरमा राखेर, त्यसो भन्नु के भन्छ छैन। तर जसले चाड मानेको छैन ऊ पनि अधर्मी, झुटा भनेर बाइबलले चाहिँ कहीँ लेखेको छैन। कारण बाइबल भन्छ कसैले इन्साफ नगरोस्, नगरोस् इन्साफ कसैले पनि खाना पिउनमा। भन्नु थाहै छ खाना र पिउनमा फेरि अर्को टपिक जान्छ, तर हामीलाई पनि थाहा छ कहाँनिर कताबाट सुरु भएको शिक्षा हो खाना र पिउनु भन्ने कुराहरूमा होइन। यो मासु खानु हुँदैन, त्यो मासु खानुपर्छ, यो मासु खानु हुँदैन भने बाइबलले यो भनेको छ, कसैले इन्साफ नगरोस् यो कुरामा भनेर। त्यसै कारण आजको दिन मैले जति पनि वचनहरू कोट गरेँ, बाइबलबाट वचन कोट गरेको कुराहरू बुझ्नुभयो नि। तपाईँले जे पनि बोल्नुभयो आफ्नो इमोसनमा आधारमा बोल्नुभयो। म तपाईँलाई यही चाहन्छु, म च्यालेन्ज गर्छु तपाईँलाई, आउनुहोस् बाइबलबाट। यो तपाईँ नयाँ नियमको मण्डली हो, तपाईँ विश्वास गर्नुहुन्छ कि येशूको रगतले म समाधान भएको, येशूको रगतमा मैले उद्धार र मुक्ति पाएँ, येशूको बलिदानले मैले उद्धार र मुक्ति पाएँ, यो मेरो आफ्नो कर्मले होइन, उहाँको अनुग्रहले मैले उद्धार र मुक्ति पाएको। तपाईँले यदि यो कुरामा तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ आउनुहोस् बाइबलबाट, आउँ तर्क गरौँ, आउनुहोस् बाइबलबाट देखाउनुहोस् एउटा स्टेटमेन्ट यीशुको अनि प्रेरितहरूको शिक्षामा यो आएको कुराहरू तपाईँले एउटा देखाइदिनुहोस् स्टेटमेन्ट, बुझ्नुभयो नि, देखाइदिनुहोस् एउटा स्टेटमेन्ट जहाँ चाहिँ त्यहाँ फोर्स गरिएको छ, एउटा सिद्धान्त बनाएको छ कि हामीले यो चाड मान्नुपर्छ भनेर, हामीले यो चाड मान्नुपर्छ, बुझ्नुभयो नि। त्यसै कारण तपाईँ मैले सही प्रकारले बाइबललाई प्रचार गरौँ। ए तपाईँसँग त्यो कुराको मलाई थाहा छ, बाइबलमा यस्तो कुरा कहीँ पनि लेखेको छैन। जुन चाहिँ कुरा बाइबलमा लेखेको छैन नि त्यो किन प्रचार गर्दै हुनुहुन्छ तपाईँले? के को डर तपाईँलाई? किन तपाईँले जब यो प्रचार गर्नु छोड्नुहुन्छ, तपाईँको के गोजीमा खाली हुन थाल्छ तपाईँको गोजी कि के हो? छुट्टै कुरा नबोलौँ, 100 जना भेला बनाएर अनलाइनमा आएर तपाईँले कहीँ पनि यो साबित हुँदैन कि तपाईँ चाहिँ साँचो प्रभुको दास हुनुहुन्छ भनेर। बाइबललाई तपाईँले प्रचार गर्न सक्नुपर्छ। अनि म यही भन्न चाहन्छु, हाम्रो सबै जमानाहरूलाई बाइबल पढौँ, बाइबलको शिक्षालाई हामी इन्टरप्रेट गरौँ, केलाउँ के कुरा सत्य के कुरा झुटो भनेर। कसै मान्छेले आएर पवित्र आत्माले यो कुरा भन्दैछ भनेर त्यसको पछि पछि लाग्ने काम छैन। बाइबललाई हेरौँ, बाइबलले के कुरा सिकाइरहेको छ त्योपट्टि हामी जाउँ। बाइबलको कुरा स्पष्ट छ, तपाईँ मलाई कहीँ पनि फोर्स गरेको छैन, बाइबलले यो कुराहरूमा फोर्स गरेको छैन, बुझ्नुभयो नि। अनि तपाईँ मैले यो कुरालाई जान्न सक्नुपर्छ। तपाईँ र म प्रभुको अनुग्रहद्वारा उहाँको कृपामा तपाईँ मैले पाएको जीवन हो। तपाईँ मैले आफ्नो कामले होइन, व्यवस्था पालन गरेर होइन, चाड मानेर होइन। यो कुराहरू चाहिँ छायाको रूपमा मात्रै भनेर बाइबलले बताइसकेको छ। रियालिटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तर मैले स्याडो कुराहरू मान्नु पर्दैन, छाया कुराहरू तपाईँले मान्नु पर्दैन भन्दै यो सानो भिडियो म तपाईँको अगाडि यही राख्दै सबैजनालाई जय मसीह।